कुलमान घिसिङलाई जसरी पनि हटाइ छाड्ने प्रपञ्च अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले रचेपछि अहिले विभिन्न क्षेत्रका व्यक्तिहरूले आक्रोश व्यक्त गरिरहेका छन्। उनलाई हटाउने मात्रै होइन, कार्य सम्पादन मूल्याङ्कनमै 0 अङ्क दिएपछि झन यो आक्रोश बढेको छ। कुलमान घिसिङको कार्यकाल अब 4 महिना आसपासमा छ, तर उनलाई 4 महिना पनि विद्युत प्राधिकरणमा बस्न नदिने प्रपञ्चसहित अहिलेका ऊर्जा मन्त्री क्याबिनेटबाट निर्णय गरेर उनलाई जसरी पनि हटाइ छाड्ने र हटाएरै देखाउने भनेर लागि परेका छन्। यही बीचमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै कुलमानलाई ढाडस दिएका छन्। उनले लेखेका छन्, कुलमानजी, सरकारले 0 दियो भनेर चिन्ता नलिनु, मलाई पनि 0 नै दिएको हो। जनताले उनीहरूलाई फलाना चोर देश छोड भन्छन्, हामीलाई देख्ने बित्तिकै फोटो खिच्नेको घुइरो लाग्छ। जनताले कसलाई 0 दिन्छन् भन्ने बुझिन्छ नि, छर्लङ्गै छ। त्यसअघि महावीर पुनले पनि कुलमान घिसिङलाई ढाडस नै दिएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई मैले -99 नेगेटिभ 99 नम्बर दिन्छु। त्यस्ता विवेकहीन कर्मचारीले देश डुबाउँछन् र नेताहरूलाई पङ्गु बनाउँछन्। उनले कुलमानलाई अगाडि सुझाव दिँदै भनेका छन्, अनि आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट आउने सङ्घीय चुनावमा लडेर गुल्ट्याइदिने आँट गर्न कुलमान घिसिङलाई सुझाव दिन्छु भनेर उनले सामाजिक सञ्जालमा लेखिरहेका छन्। अहिले उनी वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई अगाडि बढाउनका लागि आफ्नो किताब बेच्न देश दौडाहामा लागिरहेका छन्। कुलमान घिसिङलाई जसरी पनि सरकारले हटाइ छाड्ने अड्डी लिएपछि अहिले विभिन्न क्षेत्रका व्यक्तिहरू कुलमानको पक्षमा समर्थन गरिरहेका छन्।